खेतमा काम गरेको।
अब कहाँबाट आउँथ्यो, हामीलाई त कसरी पनि हेर्दैन थियो होला।
वाचिपाको लागि तिते रेडी हुँदैछ। जुङ्गाले राम्रो देखेको बाबु मान्छेलाई। वाचिपा स्पेसल बन्दैछ यहाँनिर।
नानी झेलिदिरहेको थियो।
स्पेसल चेस गर्ने।
नमिठो मलाई।
बब्बा भएछ वाचिपा।
मेरो गाडी।
पाकिहाल्छ नि।
भोलि पार्कमा ठाउँ आयो।
रक्सी पनि अब त भयो हुन होला।
हामीले खाना खाएर पनि चारो पानी गर्न लाग्यो कुखुरालाई। र बट्टामा लाउनुपर्छ अब। आम्मामा।
कुनै कुनै त भक्लक भक्लक डल्लो डल्लो भइसक्यो।
अब तुम लोग गलती से अगर नए हो तो सब्सक्राइब करो।
हाम्रो आमा यता ढिँडो पकाउनु हुँदैछ धमाधम। ढिँडो चाहिँ मजाले पकाउनु। हामी पनि बा खाइन्छ ढिँडो।
होइन, यति नै पकाएको। यति नै।
सकेको? अब फेरि पिन्ने बेला भएछ।
सुकाएको छैन।
ल, आजको लोकल भाले आयो। घाँटी खुइलेर छ।
अँ, देखेको थिएँ मैले रोडमा।
आजको सितन खेतमा काम गरेको। अलिक मजाले देखाउनु त साइला, एउटा फोटो खिचेँ।
यसलाई यस्तो।
ल, आजको यसलाई सितन बनाउने अब रातभरि। अब दिनभरि काम गरेर रातभरि भाले बनाउने खाने। यता आमा चाहिँ जुठो भाँडा गर्नुहुँदैछ। हाम्रो साइलाले भाले लिएर कताको केटाहरू चाहिँ?
माथि आउँदैछ।
ए, नकर, नकर।
फेरि हामीले त भिडियो गर्दा पनि नबोलिकन गर्ने बानी छ है सानै। यस्तै बानीले त पछि परिन्छ त मान्छे त्यस्तै। कता गयो बिरालो?
उसलाई हेर न त। फिल्म लगाइदिए फिल्मपट्टि। फेरि टाल्छ कतै। टाल्दै के हुन्छ भन्न?
र त अलिकति तलबले टाल्दा टाल्दै सकिन्छ।
आउने बाटो केही एउटा छैन। फेरि भए नि अब कहाँबाट आउँथ्यो, हामीलाई त कसरी पनि हेर्दैन थियो होला। कसरी दुनियाँलाई काटेर नि दिन्छ नि, अब तिर्नुपर्छ नि बिस्तारै।
तिरिहालिन्छ नि, यत्रो यत्रो छोराहरू भएको के काम?
अब म तिरे के हो? म त थाहा
यहाँ अब वाचिपाको लागि तिते रेडी हुँदैछ। वाचिपा तपाईँले बनाउनु भएको छैन आमा?
के?
वाचिपा।
लाने क्याती बना न। क्याती काँसो पैसा। त्यो क्याती फुटाको पखेटा।
बनाइदिनुहुन्छ?
बनाइदिन्छु।
तपाईँ पनि।
यो लाउने हो, त्यो भात लाउने हो, मसला लाउने हो।
राईसँग बिहा गरेको धेरै वर्ष भयो त, होइन?
ए, हामीले कति बनाएर खाएको।
राईहरूको अरे नि त वाचिपा।
बुढीले झन् कस्तो मजाले बनाउँथ्यो भने तिते।
वाचिपा भन्छ क्या त, भात लगाएको बनाउँदो रहेछ। मैले चाहिँ खाएको छैन अहिलेसम्म, देखेको चाहिँ भिडियो।
खाएको। अन्त
दिवाल कान्छाको बुढीले सबै कुरा बनाउनु जान्ने नि?
खानु चाहिँ दिने पनि।
सबै कुरा बनाउनु पनि जान्ने।
जान्ने। के हातले बिचरा।
साइला त भाले बनाउनु हुँदैछ। आज 10 बजे चाहिँ सुतिन्छ होला।
10 बजे 11 बज्छ अब।
के छ त, अब भोलि बिसाउने रहेछ, म अफिस जाने त्यही त हो नि।
खोइ दिउँसो जानुपर्छ।
एकछिन लगेर एकान्त्र बनाउनु लानु नि केटाहरूलाई।
अँ।
ल, भाले ढलिसक्यो। साइलाले त पखेटा त फलक फलक पल्टाइदिनु भएछ। अब यसलाई म टकटुक काटकुट पार्छु।
जुङ्गाले राम्रो देखेको बाबु मान्छेलाई।
जुङ्गाले राम्रो देखेर
ओहो।
लसुन देखेन त अनि त।
म जुङ्गा यत्रो बनाउनु पर्यो भन्दैछु झन्।
म त मन पर्दैन।
सबै सबै मेरो जुङ्गाको दुश्मनै लाग्यो काटे।
त्यो चाहिँ नला नला त्यो चाहिँ नला। त्यो चाहिँ बिरे त कस्तो मजाले कति राम्रो पर्छ अन्त म खोइ होइन। भालेको मासु पनि राखेको यी अलिक धेर भयो, यहाँ राखिदिनु पऱ्यो भोलिलाई। म त्यति लिएर आउँछु।
टमेटो।
म कञ्चमा लिएर आउँछु पर।
हुन्छ र?
हुन्छ, यो क्लोजमा यति खिच्छ, क्लोजमा यी मात्रै।
खिच्दिएको पनि।
यता धमाधम आन्द्रा बनाउने, आमा यता भान्से गर्नुहुँदैछ। मैले चाहिँ यता काटकुट गरिसकेँ। यो वाचिपा बनाउने, यो भुटेर झोल लाएर खाने, सुप खाने होइन त। यता मसला पिस्ने मान्छे यता छ। सबै आफ्नो आफ्नो काममा। आमा चाहिँ यहाँ वाचिपा बनाउनु हुँदैछ। ए त्यस्तो वाचिपा कति बनाएको बनाएको भन्नुभएको छ आमाले। यो चाहिँ वाचिपाको लागि यहाँनिर अब मासु पसिसक्यो। त्यहाँ पर त भालेको अन्डा लडिरहेको त। कसले चाहिँ लडिसक्यो? यता आन्द्रा बनाउँदैछ कान्छा चाहिँ। मैले यहाँ मासु काटिसकेँ, अब सरसफाइ गर्नु बाँकी छ। यहाँ चाहिँ वाचिपा यहाँ बन्दैछ। तेल त छ त, तेल थप्नु खोज्नु भएको। हाम्रो आमाले स्पेसल वाचिपा बनाउनु हुँदैछ आज। म चाहिँ अब सरसफाइ गर्नु पऱ्यो। वाचिपा स्पेसल बन्दैछ यहाँनिर। होइन आउनु, यहाँ वाचिपा बन्दैछ धमाधम। धुवाले गर्दा केही नदेखेर पो भएन त। राईको घरमा वाचिपा खाइराख्नुपर्छ अरे भन्थ्यो। वाचिपा भनेको किमा?
हामी त यसलाई त किमा भन्छु। यसलाई त किमा बनाउँछु हामी।
राई भाषाबाट यसलाई वाचिपा भन्छ नि त।
हामी त किमा यो चाहिँ के बनाउने क्या यो चाहिँ किमा हो यो?
त्यो मिसाएको के भन्छ?
भात अलिकति मिसाएको।
पखेटा मिसाएको हाल्दा लाने भयो।
नाति झेलिदिरहेको थियो।
त्यो सिस्प्यान
किमालाई अस्ति अरूको मान्छेले मुला छैन आमा भन्दै आइरहेको थियो।
कसले?
अरूको मान्छे हौ, ग्यास्ट्रिक होइन, ग्यास्ट्रिक छ अरे, अनि ग्यास्ट्रिक राम्रो गर्छ अरे त्यसले।
त्यहाँबाट बस्ने त्यहाँ त्यहाँ।
पाएको।
हुन्छ। यस्तो वाचिपा त कति बनाइदिएको बनाइदिएको। आमाको हातको स्पेसल वाचिपा पनि बनिसक्यो। अब टक्क खाने हामी। जाँडसँग खानु भनेको होइन आमा?
बनाएर खाऊ है खाऊ, म त बनाउँदिनँ, त्यो बनाइदिन्छु।
म
बरु म पकाइदिन्छु मम्मी तरकारी।
दुख्छ म बनाउँछु।
हो, म पकाइदिन्छु तरकारी।
म बनाउँछु, मम्मी खान्छ बरु।
ए मम्मीलाई खानु मन पर्छ अनि।
ल त तरकारी पका, आमा जाँड पका, जाँड बनाउने, म भिडियो गर्ने। हामी चाहिँ यता दर्शक होइन छैन, हेर्ने मजाले।
हजुर दाइ।
यता दर्शक छ दुइटा फेरि, चिन्टु र मिन्टु दिनभरि डुलेर।
ठुलो बर्गरले त
यो खालको ब्लग रहेछ,
आमा वाचिपा पकाएर यता जाँड थाप्न थाल्नुभयो। यता नयाँ भान्से फेरि यता वाचिपा फेरि एक थाल यहाँ रेडी भइसक्यो। अनि
त्यो बेला खाना अरे बाबु
खोइ त बेसार
भान्से यता छ,
उठ्यो बेसार बेसार पकाउनु मसला के हो त?
यो त
बेसार हेरेर त
भेटिसकेको।
भेटिसक्यो प्योर कोदोको जाँड।
बेसार भेट्यो।
भेट्यो।
यत्रो जाँड खाँदा कसरी सक्छ हौ भन यो। छैन।
हजुर।
यो जाँड खाँदा सकिँदैन भयो, किन्नुपर्छ।
अलिक थोरै खानु न।
म खाँदिनँ नि त भन्छ।
खाइसकेन भने अलिक थोरै खाने होइन?
हजुर।
म खाँदै खाँदिनँ भने।
हिजो त के भन भने अलिक बाक्लो खानु न फुपू अरे, पहिल्यै यसो भन्दै थियो।
अनि पातलो खाने, पातलो कसले खान्छ त होइन?
होइन, यहाँ छन्ना छन्ना गरेर यसरी मुत्रो अनि तारेर दिएको त अलिक बाक्लो खानु न फुपू अरे, खाएपछि अनि ए अरे फेरि आफै म यसो लाग्दैन त, उनीहरू खान्छु अनि बहिनी नै उनीहरू तार्नु मात्रै हो कि मेरो त।
मासु त फक्लक फक्लक खाउँ खाउँ जस्तो हो त।
उ त नुन नुन
खानु चाहिँ बनाएको होइन।
लगाइदिनु।
आमाले खानु मिल्दैन है।
आपाले कुखुराको मासु त खानुहुन्न। हाम्रो वाचिपा, अब वाचिपा र लोकल छ्याङ यो चाहिँ खनाम लाग्छ।
होइन।
हाँस्दैछ त, अघि बियर खाएर आएछ नि त्यो मान्छे, मातिर थियो
कहाँ बियर खाने, कसले किनिदिने र बियर?
चोक गएको थियो, बियर खाएर आएछ, आँखा रातो रातो छ त नि।
बियर किनेको भए के कसले किनिदिने र?
के खायो भाइ?
साला चाहिँ मुख धुनु भएन क्या साला, टिकै लाएर आउनुभएछ।
मुख अलिअलि धोएको थिएँ, गएन क्या।
टिका के हुन्छ यसमा?
कसलाई यो
हेर्नु त।
बाबालाई
हो, टिकै हो कि चोट लाग्छ त्यो के हो?
टिका त होइन,
वाचिपा चाख्नु त अलिक यता आउनु त साइला।
यो कुखुराको भुत्ला उता राखेको छ कि।
कुखुरा काटेको हो नि त, त्यही भएर।
ए हजुर।
ए साइला यी आइदियो।
चाख्नु त कस्तो छ?
ए म त आफ्नो मैले
मिठो भएछ?
मासु पनि भयो नि त।
मलाई फेरि उको याद आइहाल्छ त्यो एउटा भ्लगरको, कुन भ्लगरको त्यसरी याद आउने।
साइला साइला
मिठो भएछ साइला?
हजुर दाइ, मिठो छ।
हजुर दाइ।
तिमी पनि एक बाइट हान त दरो। कस्तो छ?
एकदम राम्रो छ।
तन ताप त एउटा
भयो।
तन्नु खाने वाचिपा
खान्छ नि यहाँ।
खान्न खाने
खो जानु, म उता बस्छु,
भयो भन्छस् त, के को भयो?
अनि ओ हुन्छ नि त अनि।
यता बसेर खानु, यता जानु उतै
होइन, मैले त्यस्तो
बनाउँछ के पनि हुन्छ।
नमिठो मम्मी।
बब्बा भएछ वाचिपा होइन? अब जाँच चेस्ट गर्नु पर्छ छैन?
ए हुन्छ दाइ।
यही अर्ग्यानिक स्पेसल चेस्ट गर्ने।
हजुर।
र जाँड खाएर
अघि त मैले तितै भेटेको थिइनँ, अहिले तितै भेटेँ त।
यता फेरि मासु पाक्दैछ हाम्रो। यसरी घरभरि मान्छे भयो भने चाहिँ अलिक रमाइलो हुन्छ।
कोही बेला त बाबा र म त दुईजना मात्रै
कहिलेकाहीँ सुनसान कोही हुँदैन।
भात खायो तल बस्नु।
वाचिपा चाहिँ बब्बाल भएछ। के छ र मस्केको? कुन चाहिँ केटीसँग मस्किँदैछ मान्छे है?
होइन,
वाचिपा खाऊ, ज्यान बनाऊ।
पखेटा पनि डल्लै लगाइदिएको छ।
खाऊ।
लु, यो त लगेर लगेर यो आन्द्रा
वाचिपा खाइसक्यो, अब मासु यहाँ टक्क त्यो आन्द्रा त्यो काँसे बिसाएर निकाल्नु ल,
त्यहाँ त खाने त्यति
त्यो त मजाले पाएकै थिइनँ जस्तो लागेन मलाई त।
ए
पाकिहाल्छ नि
म एउटा खाइदिनु पर्छ, अघि एउटा खाएँ।
ला मासु त
ल। होइन
ए कता चाहिँ पुर्याएको त हौ
मम्मी ऊ टिप्ने न,
मासु त भुइँतिर लडाउँदैछ अनि के मातो, यो मातो क्या हो?
मात्यो यसले त, ए मात्यो।
म माथिहालेँ।
तिमीहरू यिनीहरू दाजु जाँड खान्छ हो साइला,
हजुर।
ऊ भाइ मात्छ।
मासु निकाल्न भइहाल्यो त, अलिकति मासु निकाल्न।
खन्टुलाई पनि खन्टु पनि मात्यो क्या हो, के खाने भाइ?
सट्ट सट्ट निकाल्दा हुन्छ है। भयो भयो,
कति निकाल्ने?
अब थोरै निकाल।
यति
सुप लाएर सुप खाने हो क्या त्यहाँ त।
हजुर।
सुप लगाइदिनु।
ऊ तैँले मात्रै बाँधेर भात
ऊ खाइसक्यो, वाचिपा खाइसक्यो, अब भुटन खाऊँ।
नुन लागेन जस्तो लाग्यो।
काट्नुपर्छ।
यता जाँड पनि छ भुटनसँग खाने। साइलाको जाँड सकिसकेको छ।
हजुर।
तिम्रो चाहिँ जाँड खोइ? यता
टोक्सी है त।
सुप त टन्न लगायो, झ्याप्प लोकल सुप खाने हो अनि सुत्ने हो।
छैन, बिहा अहिले।
खोइ मम्मी अलिकति पानी भने
मेरो काती
हाम्रो भान्से यता
के हाल्छ
तेरो मेरो ग्रह मिल्दैन के,
के हो र,
त्यो फटाएको छ नि त।
प्रजा
खुलाउनु
बिरालो त उड्छ
के तिमीहरूभित्र केटा
जा त बाजेर बोलाएर जान्छ।
हुन्छ। भान्से मान्छे के को गर मिल्दैन भन्छ, अनि के हो र गर मिल्दैन भन्ने भन्नु,
सालदाई
साइला हौ सके आइज न।
के हो र गर नमिलेको त त्यो भन्नु न।
ऊ त्यो चम्ची पाँच खान्छ
यो केटाले बिचमा दियो कि माथि बोलाएर
भिडियो गर्ने त के भने बस्छ, गर नमिलेको गर।
गर नै मिल्दैन अरे अनि।
त्यो म सुत्छु पुग्नु खै ऊ पनिर
यता हेर्नु त आमा एकचोटि,
के गर्ने,
तपाईँ कति राम्रो देखिनुहुन्छ भनेर हेरेको।
सालदाई
राम्रो छ त नि। यहाँ खन्न खन्न यहाँ ढाड दुईसक्यो।
सालदाईले बोलाउनु भएको थियो नि त।
भात खाँदैन त्यो खान्छ अरे क्या। भोलि पार्कोलाई त्यो खाउँ अरे।
लक्ष्मी पनि अब त भयो हुन होला।
के
ओ लक्ष्मीले पनि साथ दिएन भन्नु न सालदाई।
लक्ष्मीले साथ दिएन।
मलाई यो मम्मी बाबाले पनि दिइहाल्नु न।
मैला
भोलि बाबाले चाहिँ शुद्ध दिइहालेको लुकाउन्थ्यो, स्टिङ गरिदियो भने बाबाले।
मुढा छ त मसँग, भइहाल्यो त।
बस्छु, म भुइँ बस्छु,
मसँग मुढा छ क्या, म मुढामा बस्छु।
म चाहिँ भुइँ बस्छु,
पानी मलाई
लिनु तपाईँले बस्नु लिनु।
भुइँ बस्छु। म त ढाड क्या ढाड क्या ढाड।
यहाँ बेरल रहेछ नि त फेरि मुढामा। आम्मा कम्ता हो र यो त डन हो नि त यो भात। यहाँ म मुढामा भात लाग्ने हो। यत्रो भात खाइन्छ त फेरि? अचेल त भातै अट्दैन हौ, के भएको भएको।
चम्ची खान्छ यहाँ।
कसले? ए
त्यो फुपूले त्यहाँ आज खानु न
खानु छैन, कति खानुहुन्छ त्यति राख्नु, भोलि बिहान खानु। अनि खानु न, कति खानुहुन्छ अनि नखाइ
अनि त्यो पानी दिनु खानु आज खान्न।
खानु नसकेको त्यही राख्नु कि भोलि खानु। अनि
भने गयो उनीहरूले न खानु भनेको थोरै
होइन, कति खानुहुन्छ खानु अनि त्यही राख्नु, भोलि बिहान खानु।
ल भोलि रक्सी काट्छ नि आएर।
खाउ नि त छैन। ए माइला पो त है। कस्तो छ, मिठो छ?
हजुर
ऊ परको मान्छेले पकाएको नि त।
खै ग्रह मिल्दैन भन्छ फेरि भान्सेमा।
भान्से मान्छे चाहिँ फिल्म हेरेर बसिरहेको छ, खाना खानु छैन। बाबु यता अलिक अलिक सन्चो हुँदैछ भर्खर भर्खर। अब म चाहिँ ड्याङ ड्याङ हानिदिने हो भात, अनि त्यसपछि कुखुरा चारो गर्ने, सुत्ने, भोलि बिहान उठ्ने, चारो खोज्नु कुद्ने। ओइ नचोरै फेरि मेरो मासु चोर्लास् नि बिरालो।
दाल पनि थिएन मम्मी,
भालेको सुप हो भने कसले दाल खान्छ होला?
दाल त खाँदैन होला।
भोलितिर खानुपर्छ
सोधेको मात्रै त्यसले भोलि खानुलाई। आज चाहिँ 10 बजिसक्यो। कुखुरा पनि के भन्नु, आज त यिनीहरूले खान नदिने रहेछ, मार्ने भयो भन्दै होला।
खाँदैछ कुकुरले खाँदैछ। पानी छैन है, पानी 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 उम्लेको छ। केमा लान्छौ, जगमा लान्छौ, केमा लान्छौ। अनि
मम्मी थोरै खान लागि
बाबालाई खाना लगाइदिनु यता। बासी जानुभन्दा त खाना त खानुपर्छ सबैले, बल गर्नु है। म चाहिँ सक्दिनँ।
फेरि भयो नि त दादा।
आइया भनेको सुनेको मैले फेरि।
नाग्दै पनि त लास्ट आएको। म त अगाडि ताने अब त मासु त भयो नि, म खान्न म अब मासु त बनायो।
यता खोइ फेरि खाना छोडी छोडी गर्लफ्रेन्डसँग फोन मेसेज गर्दैछ। हो राम्रो।
उयो गरे बाबालाई अनि खाएको न खाना अघि बाबाले। अनि जेठोहरूले खाना खानु भएको जेठोहरूले तिनीहरूले खाएन, भान्जीले खाएर जिउसँग दिए नि भान्जीलाई त।
तपाईँ पनि खानु अलिकति अब।
अब त खाना भयो।
एकदम पुग्छ होला दुइटालाई। चारो ठ्याक्क आजलाई मात्रै पुग्छ, भोलि बिहानै कुद्नुपर्छ। आज बाजेसँग मात्रै ल्याउँछ अरे।
थोरै अहिले नुहाइदिन्छु अनि खत्तम केटाहरूलाई अनि खान्छ।
भात खाएर पनि सुत्नु पर्ने केटा तिमीहरू। ल अब हामी चाहिँ खाना खाएर पनि चारो पानी गर्न लाग्यो कुखुरालाई। चारो सकेर बिजोग छ, भोलि बिहानै राति नै कुद्नुपर्ने छ चारो खोज्नलाई। आजलाई चाहिँ दुःख सुख पुग्छ होला। मेरो लुगा पनि उठाउनु पर्ने छ।
सोलरको बत्ती पनि जोड्ने र।
सोलरको बत्ती चाहिँ जोड्नु पर्ने छ, यिनीहरू लाइन जाँदा त।
तार त अनि कसले यहाँ लिएर जोड्दै यो तार त, यो तार त रहेछ।
खै त्यो सोलरको होइन नि, त्यो त लाइन बनाएको छ अहिले त।
र त मैले त्यही तार जोडेर गएको थिएँ उतापट्टि।
हेर त यिनीहरूले त चारो सकिएर पाँचौँ दिन कम्प्लिट गरेकोमा तिमीहरूलाई शुभकामना। आज तिमीहरू पाँचौँ दिन पुरा गरेर अब छैटौँ दिन भोलिदेखि प्रस्थान गर्दैछौ।
त्यो धेरै पानी हुने रहेछ नि त।
दुइटामा बना न, पानी त धेरै दिनुपर्छ। ऊ राम्रो राम्रो आज चारो नदिएको दिउँसो त्यति, आज चारो कम थियो नि त, राति दिनु पऱ्यो भनेर।
उक्लुक उक्लुक भइहाल्छ।
आज ठ्याक्क 5 दिन कम्प्लिट भयो। दिक्लुबाट आएको आज 5 दिन ठ्याक्क कम्प्लिट भयो।
चारो त अनि दिउँसो अलिअलि दिएको भए हुन्थ्यो त्यो भनेर त नि।
लगाइदिएको नि।
दुईचोटि कि तिनचोटि लगाइदिएँ।
अब ठ्याक्क यति चारो छ आजलाई ठ्याक्कै सबै यति हो। भोलिदेखि लिएर बट्टामा लाउनुपर्छ अब। त्यसको आधी बिर्को लाउनु, आधी बिर्को अनि एउटैमा घोल्नु सबै, अनि त्यसपछि चेन्ज गर्नु मिलाउनु के।
आधी आधी बनाइन्छ, एक बिर्को र आधी आधी। पानी त अनि कम एउटै मलाई भात
भागो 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 टेकेला। ल दाजुभाइहरू ल खानु। ठ्याक्क 5 दिन कम्प्लिट भएर अब भोलिदेखि छैटौँ दिनमा प्रस्थान। आमा कस्तो भएको, एउटा त कहाँ चढ्दैछ माथि हो, ऊ लड्दैछ। राम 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 राम, कति साह्रो भोका गर्छ गाँठे, कस्तो साह्रो भोका गर्छ। त्यो एउटा चाहिँ फेरि के भएर रिसाएको हेर न, आउँदैन। छिराइज
गाह्रो बस्यो होला एक्लै।
त्यो एक्लै चाहिँ आएर अघि खाएको थियो क्या र। ल जाँदै बट्टा ठिक अलिक मिचाएर राख्नु है, त्यो फेरि लड्छ नि। अब भोलि बिहान राति नै कुद्नुपर्छ चारो लिनु चाहिँ। बिहानै उठेर पारी गाडी ल्याइन्छ।
ल ल एउटा कम किरै पस्यो।
हेरेर भोकाएको रहेछ नि, त्यो रिसाएको होला, भोकाएको छ नि त यिनीहरू त।
त्यो त एउटा त के भएको,
आम्मामा
कुनै कुनै त भक्लक भक्लक डल्लो डल्लो भइसक्यो।
5 दिनमा यत्रो हुन्छ अनि चारो पनि खाइ कस्तो छ अनि, बाफरे। ल अब चारो पानी गरिसक्यो अनि अब भिडियो पनि लामो, यति लामो भइसक्यो जस्तो लागिरहेछ। सुतौँ है, बट्टा जब। ल चारो पानी गरिसक्यो, अब भिडियो पनि धेरै लामो भइसक्यो। अब भोलिको भिडियोमा भेट्छौँ। बिहानै उठेर कुद्नुपर्ने हुन्छ चारो लिनलाई। चारो सराङ सुरुङ खाराङ खुरुङ पारेर आजै लगाइदिइसक्यो। अब भोलि बिहानै उठेर चारो लिन जान्छु, त्यो पनि तपाईँहरूसँग एक भिडियो सेयर गर्नेवाला छु, सब्सक्राइब गरेर राख्नु होला। त्यही हो आजको लागि चाहिँ भिडियो यति नै। सबैजनालाई good night, have sweet dream. Video कस्तो लाग्यो कमेन्ट गरिदिनु, साथीहरूलाई सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला। बल्ल बल्ल आज $3 मात्रै कमिरहेछ, $100 चाँडै पुरा गरिदिनुहुन्छ भन्ने आशा गर्दै अब हामी सुत्दैछौँ, अर्को भिडियोमा भेट्छौँ है त साथीहरू। Good night, have a sweet dream. सबैजनालाई bye bye, see you next vlog. भोलिको लागि आज सब्सक्राइब गरेर राख्नु होला।